नमस्कार, म चाहिँ सुसन घिमिरे, घर भोजपुर नगरपालिका 7। म चाहिँ भोजपुर गट ट्यालेन्ट कार्यक्रमको कार्यक्रम संयोजक।
म चाहिँ प्रकाश सिंह राई, यो सञ्चालन भइरहेको भोजपुर गट ट्यालेन्टको चाहिँ म संस्थाको अध्यक्ष।
नमस्कार, मेरो चाहिँ मायालु मोक्तान। म चाहिँ यो भोजपुर गट ट्यालेन्ट यो सिजन 2 को चाहिँ गायनको चाहिँ जज।
नमस्कार, मेरो नाम पासाङ तामाङ।
सृजना तामाङ अहिले हाम्रो यो कार्यक्रमको सहआयोजक, सगरमाथा बोर्डिङ स्कुलमा उहाँ पढ्दै हुनुहुन्छ। त्यो गायनतर्फको प्रथम दीक्षा राई हुनुहुन्छ, उहाँ सालबस निचो गाउँपालिकाबाट हुनुहुन्छ। उहाँले पनि आर्थिक रकम पाइसक्नु भएको छ, पाउने पुरस्कार पाइसक्नु भएको छ र उहाँहरू डान्स सिक्दै हुनुहुन्छ, डान्सप्रतिको गायनप्रतिको गायन सिक्दै हुनुहुन्छ।
अब यो गायन र नृत्य त हाम्रो कला संस्कार संस्कृतिसँग भाषासँग जोडिएको छ। यो चिजलाई हामीले समर्थन गर्नुपर्छ, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने छँदै नै छ। केही कुरा ल्याउनुपर्छ भनेर वक्तृत्व कलालाई जोडेका छौँ। यसले
स्कुल ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू आएर गाना गाउँदाखेरि पुरानो आफ्नो दिन पनि सम्झेँ।
हजुर।
सानो भाइ बहिनीहरूले पनि एउटा स्केल पक्रेर गएको देख्दाखेरि चाहिँ म पनि अलिकति आश्चर्य चाहिँ छु नै।
No vote no marketing poll बनायौँ। सङ्गीत प्रेमी कला प्रेमी महानुभावहरूले पनि कार्यक्रमलाई सपोर्ट गर्ने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
तिनवटा विधा छ, तिनवटा विधामै 50-50 हजारको दरले पुरस्कार राखिएको छ।
प्रथम दर्शक मित्र, यति बेला हामी भोजपुर गट ट्यालेन्टको सन्दर्भमा भोजपुर जिल्लाको सदरमुकाममा आइरहेका छौँ र हिजो मात्र पहिलो चरण अथवा उद्घाटन चरण सम्पन्न भइसकेको छ। आज हामी आयोजक मित्रहरूसँग बसिरहेका छौँ र विशेष गरी भोजपुर गट ट्यालेन्टको सन्दर्भमा कुराकानी गर्छौँ। यसभन्दा अगाडि भोजपुर गट ट्यालेन्टको पहिलो सिजन सकिसकेको छ र हिजोबाट भोजपुर गट ट्यालेन्ट सिजन 2 सुरु भइसकेको छ। हिजो मात्र हामीले यहाँका मेयर कैलाश मगर हुनुहुन्छ, उहाँले भोजपुर गट ट्यालेन्ट तेस्रो सिजनको पनि शुभकामना दिइसक्नु भएको छ। पक्का पनि आगामी दिनमा यो भोजपुर गट ट्यालेन्ट निरन्तर रूपमा चलिरहोस् भन्ने हाम्रो कामना छ र हामी आयोजक मित्रसँग ढिलो नगरिकन कुराकानी गर्छौँ। आयोजक टिमहरू हामीसँग आज बिहानी पख कुराकानी गर्दैछौँ। चिया गफ भन्दा पनि फरक पर्दैन र यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। भोजपुर गट ट्यालेन्ट दोस्रो सिजनसम्म आइपुग्दाखेरिको अब त्यहाँका दुःख सुखको कुराकानीहरू गर्नेछौँ र किन कसरी भन्ने कुरोहरू पक्कै पनि खोतल्ने चेष्टा गर्नेछौँ र यहाँलाई अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका विभिन्न मिडियाहरूमा स्वागत गर्दै अनलाइन मिडिया एसोसिएसनमा आबद्ध भएका विभिन्न मिडियामा सर्वप्रथम तपाईँबाट नै सुरु गर्छु। यहाँलाई स्वागत छ।
हुन्छ, नमस्कार।
तपाईँको पहिला शुभ नाम भनिदिनुहोस्, परिचय हामी, किनभने हाम्रो कतिपय हामीले चिने तापनि मिडिया हेरिरहनु भएको महानुभावहरू नचिन्न सक्छ। पहिला तपाईँको शुभ नाम भनिदिनुहोस् अनि यो गट ट्यालेन्टको के हो त्यो पनि भनिदिनुहोस् न है।
ए हुन्छ, फेरि पनि नमस्कार। म चाहिँ सुसन घिमिरे, घर भोजपुर नगरपालिका 7। म चाहिँ भोजपुर गट ट्यालेन्ट कार्यक्रमको कार्यक्रम संयोजकमा छु र यो कार्यक्रमको सम्पूर्ण कुराहरूको म्यानेजमेन्टमा लागिरहेको छु।
हजुर, यताको शुभ नाम भनिदिनुहोस्, परिचयात्मक कार्यक्रमैबाट सुरु गर्नु है।
नमस्कार, म चाहिँ प्रकाश सिंह राई, यो सञ्चालन भइरहेको भोजपुर गट ट्यालेन्टको चाहिँ म संस्थाको अध्यक्ष। डायमन्ड नेपाल हाम्रो संस्था छ र डायमन्ड नेपालद्वारा नै यो डायमन्ड डान्स क्रु सञ्चालन भइरहेको छ।
नमस्कार, मेरो चाहिँ मायालु मोक्तान। म चाहिँ यो भोजपुर गट ट्यालेन्ट यो सिजन 2 को चाहिँ गायनको चाहिँ जज।
भन्नुहोस्। यताको
नमस्कार, मेरो नाम पासाङ तामाङ। हजुर, सदस्य।
सदस्य हुनुहुन्छ।
हजुर।
भोजपुर गट ट्यालेन्टको दोस्रो सिजनमा छौँ हामी। पहिलो सिजनबाट कुराकानी गर्दा हुन्छ होला। पहिलो सिजन सम्पन्न भइसकेपछि पनि दोस्रो सिजनमा आइसकेका छौँ र पहिलो सिजनमा जे जस्तो दुःख सुखहरू भएको छ त्यतातिर जाउँ न। पहिलो सिजन सकिसकेपछि त्यसका विजेताहरू यति बेला के गर्दै हुनुहुन्छ त्यतातिरबाट जाउँ।
पहिलो सिजनमा चाहिँ हामीले नृत्य र गायनलाई लिएको थियौँ।
हजुर
नृत्यतर्फको विजेतालाई हामीले 50,000 नगद र उहाँको चाहिँ कक्षा 5देखिको उहाँलाई कक्षा 12सम्म पढाउने जिम्मा, त्यहाँदेखिको उहाँको इन्सुरेन्सको जिम्मा भयो, उहाँलाई प्रोग्राममा लाने जिम्माहरू भयो, उहाँको म्युजिक भिडियोहरूको विषयमा भयो।
हजुर
कस्तो छ भन्दाखेरि उहाँको लाइफस्टाइल डान्सको विषयको मैले कुरा गर्दैछु। सृजना तामाङ अहिले हाम्रो यो कार्यक्रमको सहआयोजक, सगरमाथा बोर्डिङ स्कुलमा उहाँ पढ्दै हुनुहुन्छ।
हजुर
त्यो सगरमाथा बोर्डिङ स्कुलले उहाँलाई स्कलरसिप दिएको छ पढ्नको लागि, उहाँ 12सम्म पढ्नको लागि नै उहाँलाई स्कलरसिप छ र त्यसै गरी उसको म्युजिक भिडियोहरू बनिरहेकै छन्, त्यो अहिले सुटिङको क्रममा छ, त्यो पब्लिक हामीले गरेका छैनौँ। र उसको अब लगभग यो हाम्रो कार्यक्रमको बिचको समय उसलाई काठमाडौँबाट थामी खुसी दाइले पनि इन्भाइट गरि नै राख्नु भएको छ म्युजिक भिडियोको लागि। र उहाँले पाउने अवसरहरू भनेको त अन्य अन्य प्रोग्रामहरूमा उहाँ सहभागी भइ नै राख्नु भएको छ। र यो हाम्रो जिल्ला स्तरीय कार्यक्रमबाट उहाँलाई प्रदेश हुँदै राष्ट्र लेभल कार्यक्रमसम्म लानको लागि यसपालि हामीले जति पनि चाहिँ यो एक खालको प्रोग्रामहरू हुन्छ यो नेसनल लेभलमा, प्रोभिन्स लेभलमा, यो प्रोग्रामहरूमा चाहिँ हामीले उहाँहरूलाई लाने प्लानिङ गरेका छौँ। र त्यसै गरी गायनतर्फको प्रथम दीक्षा राई हुनुहुन्छ, उहाँ सालबस गाउँपालिकाबाट हुनुहुन्छ, उहाँले पनि आर्थिक रकम पाइसक्नु भएको छ। र त्यसै गरी यो जुन उहाँको पनि यो एजुकेसनको जुन विषय छ त्यसमा चाहिँ के भयो भन्दाखेरि उहाँको अहिले +2 लेभल भर्खर क्लियर गर्नुभएको हिसाबले अब ब्याचलर कहाँ पढ्ने भन्ने कुराहरू रहेका छन् र उहाँ पनि यस्तो प्रोग्रामहरूमा गइ नै राख्नु भएको छ। र अलिकति कस्तो भन्दा हाम्रो चाहिँ भौगोलिक अवस्थाले पनि अलिकति यो अलिक टाढा टाढा भएको हिसाबले पनि हामीलाई चाहिँ कुनै पनि कुराहरू सिक्नका लागि ठुलै सहरमा जानुपर्ने हुन्छ, ठुलै ठाउँमा गएर बस्नुपर्ने हुन्छ र कुनै पनि अवसर आउनको लागि हामीलाई आफ्नो ठाउँ छोड्नै पर्ने हुन्छ।
हजुर
र यी कुराहरूले सबैले अब चाहिँ फर्स्टहरू चाहिँ के छ भन्दाखेरि म्युजिक रेकर्डिङको लागि उहाँहरू पनि काठमाडौँको लागि केही समयपछि उहाँहरू जाँदै हुनुहुन्छ, यसको लागि उहाँहरूले आफ्नो समय मिलाउँदै हुनुहुन्छ। र यसमा सेकेन्ड हुने र थर्ड हुने हरू पनि यही सगरमाथा बोर्डिङमै स्कलरसिपमा पढिराख्नु भएको छ। उहाँहरूलाई 10सम्म पढ्नको लागि निःशुल्क छ भने उहाँहरूको इन्सुरेन्स भइसकेको छ, उहाँहरूले पाउने पुरस्कार पाइसक्नु भएको छ र उहाँहरू डान्स सिक्दै हुनुहुन्छ, डान्सप्रतिको गायनप्रतिको गायन सिक्दै हुनुहुन्छ, उहाँहरू प्रोग्राममा जाँदै हुनुहुन्छ होइन। अझ थर्ड हुनेहरू त सिजन 1को थर्ड हुने त सिजन 2मा फेरि भिड्नको लागि आउनु भएको छ सुरुबाट, सायद उहाँहरूलाई चाहिँ केही गरौँ भन्ने हुटुटी भएर होला।
हजुर
थर्ड हुने नानीहरू आउनु भएको छ अहिले सिजन टूको हिजोको अडिसनमा पनि आउनु भएको छ, मतलब भदौ 2को पहिलो अडिसनमा भनौँ पनि आउनु भएको थियो।
हजुर हजुर
त्यस्तै छ। अब हामीले दिनुपर्ने कुराहरू लगभग सबै कुराहरू दिइसकेका छौँ।
हजुर।
तर कस्तो छ भन्दाखेरि अब हाम्रो ठाउँमा म्युजिक सिक्नका लागि यहाँ म्युजिक क्लास छैन होइन, अब ठुलै ठाउँमा जानुपर्छ, यहाँ म्युजिक रेकर्डिङ गर्नको लागि ठुलै ठाउँ जानुपर्छ, यहाँ कुनै भिडियो बनिन्छ त हामी ठुलै सहर जानुपर्छ। अब त्यो भएको हिसाबले पनि अब यो मैले अघि पनि भने हाम्रो यो भौगोलिक अवस्थाले गर्दाखेरि पनि धेरै टाढा टाढा भएको हिसाबले अब उहाँहरूको समय मिलेको खण्डमा त हामी बाँकी रहेका कुराहरू छन् ती कुराहरू हामी फुलफिल गर्छौँ।
यता अध्यक्ष भएको नाताले पहिलो सिजन सकिसकेको छ। पहिलो सिजनबाट सिकिएको कमी कमजोरीहरूलाई दोस्रो सिजनमा कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हाम्रो अघिल्लो सिजन 2080 यो अघिल्लो साल नै सम्पन्न भएको छ।
हजुर हजुर
विभिन्न 9 स्थानीय तहबाट हामीले लगभग 420 हाराहारीको प्रतिभाहरूलाई अवसर दिएका छौँ। त्योमध्ये हाम्रो एउटा भोजपुर भूगोल चाहिँ पहाडी भूगोल भएकोले अब त्यति धेरै भने त हामीले सहभागी गर्न सकेन। मुख्य गरी जति हामीले अपेक्षा गरेका थियौँ, अब हाम्रो 9वटा स्थानीय तहमा 81वटा वडाहरू छन्। 81 वडामा पनि हामीले 10 जनाको दरले प्रतिभाहरूलाई अवसर दिने हामीले सोचेका थियौँ प्लानिङ गर्दाखेरि। जस्तै दुईवटा विधा थियो त्यो बेला हाम्रो, गायन र नृत्य। 55 जनाको हिसाबले पनि 10 जनाको दरले सहभागी हुँदा नि 810 जना सहभागी हुन्थे, तर त्यो हामीले गर्न सकेन मुख्य गरी सहभागी हिसाबमा। साथै हामीले हाम्रो कार्यक्रमलाई सपोर्ट गर्नुहुने जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, प्रायोजकहरू सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग पनि जति हामीले उहाँहरूलाई दिनुपर्ने सुविधा, हामीले लिनुपर्ने सुविधा त्यो पनि हामीले गर्न सकिएन, किनभने हामी सुरुवाती चरणमा थियौँ। त्यो भएकोले त्यतापट्टि पनि धेरै गर्न सकिएन। र जुन हिसाबमा हाम्रो कार्यक्रमबाट निक्लिएको जुन उपाधि पाउनुहुने विजेताहरूलाई पनि हामीले दिनुपर्ने जुन फेसिलिटीहरू थियो, अवसरहरू, त्यो अवसरहरूमा पनि हामी त्यति धेरै ठुलो आकारमा जान सकिएन भन्ने लाग्छ। र यी सम्पूर्ण सिकाइहरूबाट चाहिँ हामी आउने दिनमा अब अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीले दुईटा विधा समेटेका थियौँ, तर अब यो गायन र नृत्य त हाम्रो कला संस्कार संस्कृतिसँग, भाषासँग जोडिएको छ।
हजुर
यो चिजलाई हामीले समर्थन गर्नुपर्छ, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने छँदै नै छ। त्यो सँगै अब हामीले चाहिँ यो कार्यक्रम अब कला साहित्यसँग सम्बन्धित मात्रै होइन, एउटा बौद्धिक वर्गले पनि हाम्रो समाजमा भएका सामाजिक मुद्दाहरू, हामीले उठाउनु पर्ने, युवा पुस्ताले उठाउनु पर्ने जुन जागरणको अभियानहरू हुन्छन् ती विषयहरूमा पनि बहसको रूपमा हामीले केही कुरा ल्याउनुपर्छ भनेर वक्तृत्व कलालाई जोडेका छौँ। यसले गर्दा हाम्रो कार्यक्रममा ती कला, साहित्य, सङ्गीत साथै बौद्धिक वर्गले पनि हाम्रो कार्यक्रममा चाहिँ सहभागी हुन्छन् र हामीले समाजमा केही युवा पुस्ताको विचारहरू बुलन्द गर्न सकिन्छ भनेर वक्तृत्व कला जोडेका छौँ। त्यो हिसाबले यो कार्यक्रम हामीमा प्रतिभाहरू जति छन् ती प्रतिभाहरूको एकमुष्ट अवसर दिने चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ र सम्पूर्ण अघिल्लो सिजनमा जो हिसाबले सहभागी बन्न पाउनु भएन, हामीले अपेक्षा गरे अनुसारको विद्यार्थीहरू, बालबालिकाहरू, युवाहरूले अवसर पाउनु भएन। यो पटक भव्य रूपमा उहाँहरूले पाउनुहुनेछ। हामीले बेलैमा प्रचार प्रसारहरू गरेका छौँ, स्थानीय तहहरूसँग हामीले सम्पर्क समन्वय गरेका छौँ। त्यो हिसाबले यो कार्यक्रम फ्रुटफुल हुन्छ भन्ने लागेको छ।
यो गट ट्यालेन्ट 2 चलिरहँदाखेरि तपाईँ एउटा निर्णायकको भूमिका गर्दै हुनुहुन्छ। यो निर्णायकको भूमिका गर्दाखेरिको अघिल्लो जुन सिजन छ, पहिलो सिजन, त्यहाँबाट चाहिँ तपाईँले कसरी लेसन लिनुभएको छ र आगामी दिनमा यदि कमी कमजोरी भयो होला भएन होला र त्यसलाई सुधार्ने पक्षमा चाहिँ कस्तो हिसाबले जाँदै हुनुहुन्छ त्यो पनि सरस्वती बताउनु त।
पक्कै पनि अब म पहिलो सिजनमा त थिइनँ।
ए त्यो हुनुहुन्न थियो, अहिलेबाट हुनुहुन्छ, ए पहिलोचोटि।
हजुर हजुर, म थिइनँ। हजुर हजुर, अहिलेबाट चाहिँ छु। अनि
त्यसो हो भने हिजो जुन तपाईँले हेर्नुभयो हिजोको प्रतिभा हेर्दाखेरि तपाईँले के कसरी मूल्याङ्कन गर्नुभएको छ कि हिजो सहभागी हुनुभएका सहभागीहरू हुनुहुन्छ, सहभागीहरूको प्रतिभालाई तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो भन्नुहोस्।
कसरी भन्दा पनि अब यो स्कुल ड्रेसमा विद्यार्थी भाइ बहिनीहरू आएर गाना गाउँदाखेरि पुरानो आफ्नो दिन पनि सम्झेँ।
हजुर।
पुरानो अब स्कुलमा हामीले अब यस्तो चाहिँ प्रोग्रामहरू भनेको पहिले यो स्टेज थिएन भोजपुरमा होइन, हामीले कार्यक्रम गर्ने भनेको सीमित स्रोत साधनले तपाईँको सरस्वती पूजा भयो, गुरु पूर्णिमा भयो, त्यो टाइममा अब हामीले आफैले स्टेज बनाएर अब खटेर आफूले गरेको त्यो दिनको याद आयो।
हजुर। हजुर। हजुर।
अनि तपाईँको स्टेज नपाएको ठाउँमा यो भोजपुर गट ट्यालेन्टले चाहिँ तपाईँको धेरै ट्यालेन्ट अब भाइ बहिनीहरूलाई एउटा स्टेज दिएको छ। त्यो स्टेजले गरेर पनि उहाँहरूलाई मलाई लाग्छ राष्ट्रिय कलाकारदेखि लिएर अन्तर्राष्ट्रिय कलाकारसम्ममा उहाँहरूले गर्दै जाने हो भने त्यो ठाउँसम्म पुर्याउनु टेवा पुर्याउँछ भन्ने मेरो सोच छ।
हिजोको विद्यार्थीहरूको जुन प्रस्तुति कस्तो छ, उहाँहरूको भविष्य सरस्वती हेर्दाखेरिको अवस्था कस्तो लाग्यो तपाईँलाई?
भविष्य त तपाईँको हामीले हजुर हजुर, हाम्रो बेलामा कस्तो थियो भने तपाईँको एउटा मनपर्ने गाना सुन्नु पनि तपाईँको एफएम सुन्ने, अनि त्यो मन परेको गाना चाहिँ कतिखेर आउँछ त्यसको चाहिँ तपाईँको शब्दहरू लेख्ने, अनि त्यो सुन्नु चाहँदा पनि त्यो गाना सुन्नु नपाइने।
उहाँहरू कुन लेभलसम्म जान सक्छ?
अब तपाईँको रिलहरूमा आउँथ्यो, तपाईँको क्यासेट प्लेयर आउँथ्यो हजुर, त्यसमा पनि अब यो निकै टाढो भएको हिसाबले त्यो बेला विकटमै गनिने हो होइन।
क्यासेटको जमाना। हजुर हजुर।
त्यसले गर्दा पनि तपाईँको गानासाना सुन्नुको लागि अब भनेको जसरी ट्र्याकहरू पाउनुको लागि धेरै गाह्रो थियो। अब अहिले त युट्युब छ भाइ बहिनीहरूलाई तपाईँको अहिले त एकदम सानो भाइ बहिनीहरूले पनि एउटा स्केल पक्रेर गएको देख्दाखेरि चाहिँ म पनि अलिकति आश्चर्य चाहिँ छु नै होइन। अनि उनीहरूले जुन लेभलको अब युट्युबबाट सिक्छ ओर्छ होइन, हाम्रो पालामा त तपाईँको न सिकाउने थियो होइन, न अब सिक्नुको लागि चाहेर पनि केही त थिएन, किनभने बाटोदेखि लिएर हरेक कुरा यो जिल्लासँग हिँडेरै मात्र कि अब प्लेनबाट मात्र जोडिएको थियो कि हामीले सिक्नुको लागि पनि बाहिर जिल्लामै गएर गर्नुपर्ने थियो। तर अब अस्ति बिचमा केही वर्ष अगाडि मैले भाइ बहिनीहरूलाई फ्री क्लास पनि दिएँ, म्युजिक मिनिस्ट्री भनेर एउटा अनिस भन्ने भाइ थियो, उसँग मिलेर सञ्चालन गरेर भाइ बहिनीहरूलाई केही समयको लागि 6 महिना चाहिँ हामीले म्युजिक र यसो गायनमा हामीले यसो केही यो ठाउँको लागि टेवा पुर्याउन सकिन्छ कि भनेर भाइ बहिनीहरूलाई सिकाउने ओर्ने गऱ्यौँ होइन। अब त्यही अनुसार छ।
अहिले यो प्रविधिले अहिलेको पिँढीहरूलाई सहज बनाइदिएको छ, यसको मतलब?
हजुर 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 हजुर, धेरै सहज चाहिँ छ तपाईँको। सहज भन्दा पनि अब गेम खेल्नेहरू तपाईँको त्यही हिसाबमा भुलिएर गयो होइन, तर सिक्छु भन्नेको लागि चाहिँ प्रविधिले गरेर सहज बनाइदिएको छ।
हजुर हजुर। सहज बनाएको छ। फेरि हामी यता जान्छौँ। जस्तै अब यो सालदेखि तपाईँहरूले भोटिङ राउन्ड कटौती गर्ने भन्ने कुरा आइरहेछ, अथवा भनौँ न अब हिजोबाट सुरु भयो भने अब यसका चरणहरू के के हुन्छ त्यो पनि बताइदिनुहोस्। अब सिजन 2 को चरणहरू के के हुन्छ?
हो, यसमा के छ भन्दाखेरि हामीले हिजोबाट अडिसन गरेका छौँ, या मतलब यो भोजपुर गट ट्यालेन्ट सिजन 2 को उद्घाटन कार्यक्रम गरेका छौँ।
सुरुवात भयो। हजुर हजुर
यो चाहिँ अडिसन राउन्ड भन्छ। अडिसन राउन्डमा हामी भोजपुरको 9वटै स्थानीय तहहरूमा गएर अडिसन गर्छौँ, त्यहाँबाट सिलेक्सन गर्छौँ र भोजपुरभन्दा बाहिर रहनुभएका तर भोजपुरीहरू नै, जस्तै कोही कामको सिलसिलामा, कोही पढाइको सिलसिलामा, कोही चाहिँ आफ्नो सपना पुरा गर्नको लागि एउटा उज्जवल भविष्य खोज्नको लागि उहाँहरू जुन सहरतिर जानुभएको छ, हामीले काठमाडौँमा भदौ 22 गते यसको लास्ट अडिसन राखेका छौँ।
हजुर
किनकि भोजपुरबाट धेरै जाने भने काठमाडौँ र धरान हो।
हजुर,
त्यो भएको हिसाबले धरानमा चाहिँ कोर्डिनेट भइ नै रहेछ, कहाँनिर गर्ने कुन तरिकाले गर्ने भनेर। तर काठमाडौँमा चाहिँ हामी भदौ 22 गते समय फिक्स भइसकेको छ।
समय फिक्स भइसकेको छ।
त्यहाँनिर चाहिँ भोजपुरबाट जानुभएकोहरू आर्टिस्टहरू जो चाहिँ आफ्नो भविष्यको लागि अघि पनि मैले भने उहाँहरूको लागि यो हामीले अवसर खुलाएको छौँ। र अर्को माध्यम भनेको चाहिँ हामीले अनलाइन अडिसन पनि राखेका छौँ। त्यसमा चाहिँ हामीले हाम्रो आयोजक टिमबाट मेरो वाट्सएप नम्बर राखेको छु। त्यो वाट्सएप नम्बरमा उहाँहरूको भिडियो र नाम चाहिँ हामीलाई सेन्ड गर्नुपर्ने हुन्छ र त्यो आएको पनि छ।
हजुर,
हामीले अब त्यो सम्पूर्ण कुराहरू आइसकेपछि यो प्रोग्रामको हाम्रो लास्ट भनेको चाहिँ भदौ 28 गते हाम्रो यो प्रोग्राम लास्ट हुन्छ। मतलब अनलाइन अडिसन राउन्ड पनि सबै, मतलब अडिसन राउन्ड, अडिसनको राउन्ड चाहिँ भदौमा सकिन्छ।
ए हजुर, अडिसनको चरण चाहिँ सकिन्छ, भदौमा सकिन्छ। हजुर
भदौ महिनाको हामी अन्तिममा सबैजना बसेर अब अनलाइन तर्फबाट आउनुभएकोहरू को कोलाई अगाडि लाने भन्ने विषयहरूमा छलफल गर्छौँ।
हजुर,
र यो काठमाडौँबाट भोजपुर आउनको लागि धेरै ठुलो खर्च लाग्छ।
एकदमै।
प्लेनमा आउनु पऱ्यो भने 7,000 होला अहिले, 7,500, गाडीमा आउनु पऱ्यो भने समथिङ 2,500 उहाँहरूको धेरै ठुलो खर्च हुन्छ त्यो।
7,500।
हजुर हजुर,
अनि यसलाई चाहिँ अलिकति यसलाई मिलाउनको लागि चाहिँ काठमाडौँमा हुनुहुने हाम्रो जति पनि हाम्रो टिमको साथीहरू हुनुहुन्छ उहाँहरूले टप 40सम्म काठमाडौँमै उहाँहरूले अडिसन गर्नुहुन्छ। मतलब उहाँहरूले चाहिँ एक खालको आफ्नो त्यहीँ इन्स्टिट्युट छ त्यहीँनिर, किनकि उहाँहरूलाई यहाँनिर आउन जान त टप 40सम्म त धेरै ठुलो खर्च लाग्छ।
ए हजुर,
त्यो अब हामी आयोजकले पनि अहिले तत्कालीन रूपमा त्यो विषयमा सोच्नुपर्ने उहाँहरूको विषयहरूमा अवस्था छैन, सकिँदैन। त्यो भएको हिसाबले चाहिँ हाम्रो 9वटा स्थानीय तह र अनलाइन अडिसन र चाहिँ अब आउट अफ डिस्ट्रिक्ट अडिसनहरू चाहिँ हामीले यो भदौभरिमा सक्छौँ। र असोजको पहिलो हप्ता हामी मेगा अडिसनमा जान्छौँ। मेगा राउन्ड भन्छ त्यसलाई। जति पनि सिलेक्सन हुनुभएको छ 9वटा स्थानीय तहहरूमा उहाँहरू चाहिँ एकै ठाउँमा आउनुपर्ने हुन्छ। र त्यसपछि मेगा राउन्डपछि हामी क्वार्टर फाइनल, त्यसपछि सेमी फाइनल, प्री फाइनल अनि फाइनल गर्दै हामी यसको ग्रान्ड फिनाले गर्छौँ। र यसपालि हामीले हाम्रो प्रोग्राममा no vote no marketing poll भनेका छौँ। कस्तो हुन्छ भन्दाखेरि जुनै पनि ट्यालेन्टको लागि चाहिँ भोटले नै जित्नुपर्ने, मार्केटिङ पोलले नै जित्नुपर्ने।
हजुर
मार्केटिङ पोल भनेको त्यो रसिद हुन्छ, त्यो रसिदले जित्नुपर्ने। भोटिङ पनि अब त्यही पैसा म्याउने सबै कुरा हामीले नगरेको होइन, सिजन 1मा प्र्याक्टिस गऱ्यौँ यो विषयमा।
हजुर
हामीले चाहिँ हाम्रो ठाउँमा भोटिङ राउन्ड गर्दाखेरि कस्तो इफेक्ट पार्छ त, किनकि भोजपुरमा त लगभग अहिलेसम्म यस्तो ठुलो प्रोग्रामहरू मैले गरेको थाहा छैन। र यो भोटिङ राउन्ड हामीले सुरु गर्दा चाहिँ कस्तो खालको भयो भन्दाखेरि अलिकति हाम्रो ठाउँलाई सुहाउँदिलो खालको भएन यहाँनिर, होइन। भोट नआएको होइन, आउनु त आएको हो, तर अलिकति हामीले सबैको राय सल्लाह पनि लियौँ। हाम्रो प्रमुख सल्लाहकार रमेश सर हुनुहुन्छ, उहाँको लियौँ। त्यसै गरी स्थानीय तहका सबै प्रमुखहरूका हामीले कुराहरू सुन्यौँ, होइन, अभिभावकहरूको कुराहरू सुन्यौँ।
हजुर
यो कुराहरूले गर्दा चाहिँ भोटिङ राउन्ड चाहिँ यसपालि हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू आदरणीय दाई प्रकाश सिंह दाई र निर्णायकमा मायालु दाई, हामी सबैजना बसेरै छलफल गरेरै एकपक्षीय रूपमा हामी निर्णायकलाई निर्णायकको मात्र जिम्मा दिने, जति पनि अगाडि ट्यालेन्टहरू अगाडि बढ्छ उनीहरू सबै जजमेन्टको आधारमा अगाडि बढ्ने, त्यसमा कसैले हस्तक्षेप नगर्ने त्यो निर्णायककोमा।
हजुर,
र यसमा भोटिङ राउन्ड चाहिँ हामीले नहाल्ने भनेर हामीले त्यो गऱ्यौँ, होइन।
जस कारणले गर्दा अलिकति निष्पक्ष हुन्छ भन्ने कुरो।
किनकि भोटिङ हो होइन, कस्तो भन्दाखेरि भोटिङ गर्दाखेरि चाहिँ पैसाको धेरै ठुलो चाहिँ त्यो अपचलन हुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले सिजन 1मा अलिकति बुझ्न पायौँ क्या।
हजुर हजुर, उसको प्रतिभा भन्दा पनि जसले ज्यादा भोट हाल्छ उसको जित हुने भयो, प्रतिभा मर्ने भयो।
हो, त्यही नै हुने भयो, त्यही नै हुने भयो, प्रतिभा खोजी हो।
तर उद्देश्य भनेको प्रतिभा खोजी हो होइन,
तर कस्तो भयो भन्दाखेरि जस्तै तपाईँको यो विषयमा मैले यो भन्न खोजेको होइन कि मतलब सिजन 1को जित्नेहरू जति पनि सबै आयो भोटिङले आए पैसाले आए भन्न खोजेको होइन।
भन्न खोजेको होइन।
तर मैले भन्न खोजेको के हो भने हामीले अहिलेसम्म जति पनि ठुल्ठुलो सोहरू हेर्छौँ, हाम्रो स्थानीय त हाम्रै गाउँठाउँको प्रोग्रामहरू हेर्छौँ, ती कुरामा यो भोटिङ भनेको चाहिँ एकदमै ब्याड रहेछ क्या, होइन। यसले गर्दाखेरि चाहिँ कस्तो म आफै भन्छु, ल म कार्यक्रम संयोजक भएको नाताले म ल आज यो भन्न मिल्छ मिल्दैन मलाई थाहा भएन, तर म भन्छु कस्तो भयो भन्दाखेरि एउटा राम्रो ट्यालेन्ट थियो सिजन 1मा, त्यो ट्यालेन्ट आर्थिक अवस्था एकदम कम, हामीले भोटिङ राउन्ड सुरु गऱ्यौँ, तर ऊ चाहिँ त्यो भोटिङले गर्दाखेरि ऊ पछि पऱ्यो क्या, ऊ फाइनलसम्म आउनै सकेन।
हजुर।
त्यस्तो राम्रो ट्यालेन्ट थियो एकजना भाइ हुनुहुन्थ्यो, उहाँको घरायसी अवस्था चाहिँ एकदम खतम होइन, मतलब उहाँ अब एकदम गरिब, अब एकदम एकदमै क्या त्यो अब उहाँ बिचरा उहाँलाई त पढ्न पनि, उहाँ त पढ्न पनि नसक्ने अवस्था भएर उहाँ त यस्तै अरू अरू कामहरू गर्दै हिँड्नुहुन्छ गाउँमै पनि होइन।
हजुर।
न त उहाँलाई स्थानीय तहका प्रमुखहरूले सहयोग गरे, न चाहिँ त्यहाँका समाजका बुद्धिजीवीले सहयोग गरे। र ती भाइ हामीसँग आएर अलिकति उहाँले आफ्नो कुरा राखिसकेपछि हुन्छ भनेर हामीले उहाँलाई लिइसकेपछि जब हामीले भोटिङ राउन्डहरू ओपनिङ गर्दै जाँदाखेरि हामीले यो कुराहरू चाहिँ भुल्यौँ कि जो चाहिँ एकदमै न्यून परिवारबाट हुनुहुन्छ उहाँहरूले चाहिँ भोट कहाँबाट ल्याउने त। जस्तै अब हाम्रो भोजपुरमा अब मिडिया, मतलब मिडियाहरू धेरै भएको भए, टिभी सो भएको भए ल अब सारा संसारबाट हेर्नुहुन्छ, उहाँहरूले हाल्नुहुन्छ भन्ने खालको कुरो हुन्थ्यो। अब यहाँ त मान्छेले त सो त अब जति पनि भोट गर्नुभयो एसएमएस गरेको गरे गर्ने, त्यो भएको हिसाबले चाहिँ त्यस्ता ट्यालेन्टहरू पछि परेको हिसाबले अब त्यो भाइ पछि पर्नु त्यस्तो राम्रो ट्यालेन्ट जे होस् ऊ फाइनलसम्म आएन।
हजुर। हजुर।
त्यो चाहिँ मलाई एकदम दुःख लागेरै मैले दाइहरूलाई प्रस्ताव राख्दाखेरि दाइहरूले ठिक छ यो भोटिङ राउन्डलाई चाहिँ हामी क्लोज नै गरिदिउँ होइन भनेर दाइहरूकै निर्णयअनुसार चाहिँ मैले पनि यसपटकलाई हजुर भोटिङ हुँदैन, भोटिङ मार्केटिङ पोल केही हुँदैन, निष्पक्ष रूपमा जजमेन्टबाट अगाडि गर्छौँ होइन दाजु, एकदमै त्यही नै छ हाम्रो।
यसपटकदेखि भोटिङ राउन्ड हुँदैन, भोटिङ हुँदैन। अब भोट नहुने भइसकेपछि पक्कै पनि तपाईँहरूलाई यो भनौँ न एउटा संस्था हुन्छ है, यसलाई अलिकति बोझ पर्ने हुन्छ होला। अब पक्कै पनि तयारी हुनुहुन्छ र के छ, कस्तो छ योजनाहरू? आर्थिकको पाटोमा हामी कुराकानी गर्दैछौँ। आर्थिक चाहिँ अब म्यानेज गर्नुपर्ने हुन्छ होला, के के कस्तो भइरहेछ, कुन चाहिँ सङ्घ संस्थाहरूलाई गुहार्दै हुनुहुन्छ, स्थानीय तहहरूलाई गुहार्दै हुनुहुन्छ, त्यो प्रक्रियाहरू के के हुनसक्छ भोलिको दिनमा आइपर्ने आर्थिक समस्याहरूमा पक्कै पनि तयारी होला, त्यो छोटो रूपमा भन्नु।
आर्थिकको सवाल कार्यक्रमको मुख्य मेरुदण्डै हो।
हजुर।
अब तर कस्तो भने सबै चिज एउटा भनाइ पनि छ नि, तचिता म पुऱ्याउँछु भने जस्तो होइन। अब हामीले यी सबै चिजहरूलाई अघिल्लो सिजनबाट पनि धेरै पाठ सिक्यौँ। तपाईँले भन्नु नै भयो मार्केटिङ पोल र भोटबाट नै केही आर्थिक आउँथ्यो भन्ने, तर त्यो चिजले कलालाई ब्याक पार्ने, अर्थले गर्दा चाहिँ व्यक्तिलाई राइज गर्ने भन्ने चिज हामीले त्यसलाई क्यान्सलै गरेर no vote no marketing poll बनायौँ।
हजुर।
अब व्यवस्थापन आर्थिकको पक्षमा चाहिँ हामीले सबै स्थानीय तहहरूसँग पनि परामर्श लियौँ। आर्थिक रूपमा यो नो भोट र नो मार्केटिङ पोल भनिसकेपछि हामीलाई तपाईँहरूले स्थानीय तहबाट जुन खालको अघिल्लो सिजनमा हामीलाई एउटा सहकार्य गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, अब अहिलेको सन्दर्भमा पनि यो सम्पूर्ण बालबालिका र युवाहरूलाई अवसर दिने र गलत चिजहरूमा उनीहरू नछिरोस् भन्नको लागि एउटा व्यस्त बनाउने माध्यम पनि हो नि त यो होइन।
हजुर।
उहाँहरूलाई चाहिँ एउटा क्षेत्रमा अघि बढ्नको लागि त्यहाँ त प्रतिस्पर्धा हुन्छ, आफ्नो क्षमता निखार्नुपर्छ, उनीहरू त्यहाँ व्यस्त भइराख्नको लागि चाहिँ यो सम्पूर्ण चिज खास गरी स्थानीय त सरकारकै जिम्मेवारी हो, तर हामी एउटा सामाजिक संस्थाले गइराख्दाखेरि उहाँहरूको पनि अपनत्व फिल होस् भन्ने किसिमको छलफलबाट पनि उहाँहरूले स्थानीय तहहरूले चाहिँ हामीलाई केही मात्रामा आर्थिक सहयोगहरू गर्ने प्रतिबद्धता दिनुभएको छ। त्यही सन्दर्भमा हाम्रो भोजपुर नगरपालिकाबाट हामीलाई केही बजेट विनियोजन भइ पनि सकेको छ र हामी आशा पनि राखेको छौँ र हाम्रा जनप्रतिनिधिहरूले हामीलाई प्रतिबद्धता पनि दिनुभएको छ, हामीलाई सहयोग गर्छौँ भनेर। त्यो सँगसँगै भोजपुरबाट विभिन्न ठाउँमा आफ्नो श्रम गन्तव्य बनाएर जानुभएको, काठमाडौँतिर सङ्घर्ष गरिरहनु भएको सङ्गीत प्रेमी, कलाप्रेमी महानुभावहरूले पनि कार्यक्रमलाई सपोर्ट गर्ने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। त्यो हिसाबले हाम्रो कार्यक्रममा विभिन्न सङ्घ संस्था, व्यक्ति व्यक्तित्वहरूबाट हामीले सहयोग सङ्कलन गर्ने व्यवस्था मिलाएका छौँ।
हजुर। हामी अन्तिम अन्तिममा छौँ। भोजपुर गट ट्यालेन्ट 2, यसमा अर्को एउटा विधा पनि थपिएको छ, वक्तृत्व कला।
हजुर हजुर
र अब भनेपछि पहिलो दोस्रो तेस्रो हुँदै अब यहाँनिर लगभग 9 जनालाई छनौट गर्नुपर्ने हुन्छ होला पहिलो दोस्रो तेस्रो गरेर। ती प्रतिभाहरूलाई अथवा विजेताहरूलाई पुरस्कारको व्यवस्था के कस्तो छ? पहिलो सिजनभन्दा अलिकति बढी छ या कसरी मिलाउनु भएको छ, के के छ थपघटहरू, त्यो पनि प्रश्न पारिदिनुहोस् अन्तिममा।
हजुर। यसमा के छ भन्दाखेरि नृत्य, गायन र वक्तृत्व कला गरी तिनवटा विधा छ। तिनवटा विधामै 50-50 हजारको दरले पुरस्कार राखिएको छ। प्रथम पुरस्कार हजुर दोस्रो पुरस्कार 20-20 हजारको दरले राखिएको छ र तेस्रो पुरस्कार 10-10 हजारको दरले राखिएको छ।
प्रथम हजुर।
साथमा उहाँहरूलाई हामी अब मेडल, ट्रफी, प्रमाणपत्र, गिफ्ट ह्याम्पर त त्यो अनिवार्य रूपमा भइ नै हाल्यो र अन्य उहाँहरूलाई सेवा सुविधाको हिसाबमा हामीसँग इन्सुरेन्स पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले उहाँहरूको लाइफ इन्सुरेन्स गरिदिनु हुनेछ। त्यसै गरी चाहिँ उहाँहरूलाई अब डान्स सिक्नेहरूलाई डान्स क्लासको बन्दोबस्त, त्यसै गरी म्युजिक सिक्नेलाई म्युजिकको बन्दोबस्त, त्यसै गरी वक्तृत्व कला विधाबाट उहाँहरूको लागि चाहिँ पढ्नको लागि फेरि हामीले उहाँहरूको 12सम्मको लागि स्कलरसिपको त्यो खालको हामीले म्यानेजमेन्ट गरेका छौँ। र यो सिजन 1मा पनि लागू भएको थियो, तर नृत्य र गायनमा मात्र लागू भएको थियो भने यसपालि वक्तृत्व कलामा पनि पुरानै ढङ्गकै पुरस्कारहरू रहेका छन्।
हजुर।
यसमा त्यस्तो नौलो भन्ने कुरा चाहिँ केही पनि छैनन् होइन। र यो पुरस्कारहरूको नगद लगायत अन्य सबै कुराहरू पुरस्कारहरू पनि म्यानेजमेन्ट भइसकेको छ। त्यो हामीले अलिक समयपछि पब्लिसिटी गर्ने नै छौँ। र अहिले चाहिँ हाम्रो प्रायोजकज्यूहरूले पनि केही प्रायोजकहरूले चाहिँ पब्लिक गर्नु भनेर भनिसक्नु भएको छ भने केही प्रायोजकहरूले चाहिँ अलिक समय होल्ड गरौँ न, किनकि अब हाम्रो प्रोग्राम त यो लगभग 5-7 महिना त लगभग चल्छ होला कम्तीमा पनि होइन। त्यो भएको हिसाबले अलिक समयपछि चाहिँ यसलाई पब्लिसिटी गरौँ भनेरै त्यस्तो गरेका छ। तर पुरस्कार त त्यही नै हो, 50,000 नगद पुरस्कार प्रथम, दोस्रो 20,000, तेस्रो 10,000।
अब जाँदा जाँदै भन्नुहोस्, तपाईँको हिजोबाट सुरु भयो अडिसन राउन्ड, कतिपयले थाहा नभएको पनि हुनसक्छ, हाम्रो मिडियाहरू सबै हेर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर हजुर
तपाईँले हेर्ने मिडिया कसले कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि
हजुर
जसले सूचना पाउनुभएको छैन उहाँहरूलाई, जसले अवसर गुमाइरहनु भएको छ, यही मिडियाबाट भनिदिनुहोस् कि अब कसरी सहभागी हुन सकिन्छ, कहाँ के गर्न सकिन्छ, अन्तिममा यो कुरा पनि बताइदिनुहोस् उहाँहरूलाई।
हजुर हजुर। ए हुन्छ। अब यसको लागि चाहिँ म सुरुमा चाहिँ अब सहभागी हुने विषयमै भन्छु।
हजुर।
सहभागी कसरी हुन सकिन्छ भन्दाखेरि हाम्रो पेज छ, फेसबुक पेज छ, भोजपुर गट ट्यालेन्ट सिजन 2 भन्ने, र यहाँनिर हामीले सम्पूर्ण कुराहरू राखेका हुन्छौँ। यहाँनिर पनि तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ इच्छुक सहभागीहरूले। र अन्य सहभागीहरू जो पालिकामा हुनुहुन्छ, पालिकामा भएर पनि खबर पाउनु भएको छ भने तपाईँहरूले पालिकामा गएर भोजपुर जिल्लाभरिको 9वटा स्थानीय तह छ, यो स्थानीय तहहरूमा तपाईँहरू जुनै पालिकाको भए पनि तपाईँहरू पालिकामा गएर बुझ्न सक्नुहुनेछ यो प्रोग्रामको विषयमा, र त्यहीँबाट तपाईँहरूले फर्म उपलब्ध गराएर त्यो फर्म भरेर सहभागी हुन पनि सक्नुहुनेछ। र जिल्लाभन्दा बाहिर बस्नुहुनेहरूले चाहिँ हजुरहरूले हामीलाई डाइरेक्ट कल गर्दा पनि हुन्छ। सम्पर्क नम्बर 97 62 93 94 36 र 98 16 33 48 49मा कल गरेर पनि उहाँहरूले कार्यक्रमको विषयमा बुझ्न सक्नुहुन्छ र सहभागी हुन सक्नुहुनेछ। र म सम्पूर्णलाई के भन्न चाहन्छु भने एकपल्ट हात जोडेर भन्न चाहन्छु, यो हामीले भोजपुरमा धेरै दुःखले गरेको कार्यक्रम हो। भोजपुरवासी लगायत अब देश विदेशमा बस्नुहुने सम्पूर्णले हामीलाई साथ सहयोग दिनुहोस् होइन, तपाईँहरूले हामीलाई माया गरिदिनुहोस्, हाम्रो ठाउँलाई माया गरिदिनुहोस्, हाम्रो ठाउँको प्रतिभालाई माया गरिदिनुहोस्। र अरू त अब के भन्नु, भन्ने विषय क्या हो।
ठिक छ, ठिक छ।
ल ठिक छ, म मिडियालाई भन्छु। जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, जति पनि जसले पनि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैले हाम्रो ठाउँलाई माया गरिदिनुहोस्, हाम्रो ठाउँको प्रतिभालाई माया गरिदिनुहोस्। भोजपुर गट ट्यालेन्टलाई बचाइराख्नको लागि हजुरहरूले आफ्नो ठाउँबाट जे जस्तो भूमिका हुन्छ त्यो भूमिकाहरूमा हजुरहरूले सहयोग गरिदिनुहोस्, यति नै भन्न चाहन्छु।
हुन्छ, हामी आगामी दिनहरूमा पनि भेटेर कुराकानी गर्नेछौँ, थप कुराहरू गर्दै जानेछौँ। यहाँहरूले समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सबैलाई।
हस्, हुन्छ, thank you so much. हस्।